सरसफाइ अभियान, जय स्वतन्त्र नागरिक समाज, जय हर्क साम्पाङ।
केपी ओलीको पालो, तुलमनलाई फालो लगायो सालो, बत्ती जान थालो।
सँगैको साथी हवाईजहाजमाथि, म भैँसीको डालो। जहिले बिहारमा के अरे अटल बिहारी वाजपेयीसँग तपाईँहरू चाहिँ भैँसी नै हेरिराख्नु, हामी चाहिँ हवाईजहाजमाथि पुगिसक्यौँ।
सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार हौवा भन्न चाहे र यति बेला भने म आजको सरसफाइ कार्यक्रम अभियानमा यहाँ जोडिरहेको छु र अब हाम्रो सरसफाइ कार्यक्रम अब तत्काल भइराख्नेछ।
मास्क पनि सहयोग
तपाईँहरूलाई म देखाउन चाहन्छु है भिडियो मार्फत, सबैले माया सपोर्ट गर्नु होला। म यहाँ आइसकेको छु है त साथीहरू। ल मित्रहरू, यति बेला भने हामी आजको यो सरसफाइ अभियानमा छौँ। आजको यो सफाबारको सरसफाइ अभियानमा जोडिरहेका छौँ र सम्पूर्ण साथीहरूलाई यो अभियानमा जोडिनु भएको छैन भने तपाईँहरू जोडिन सक्नुहुन्छ। दाजु हेलो, सेवा सेवा, हेलो हेलो हेलो, ल यत्तिकै चाहिँ हुनु पऱ्यो है। ल ल ल ल,
यहाँ हाम्रो रिमा बहिनी धरान देउराली 5बाट उहाँले हामीलाई सरसफाइ अभियानको लागि चाहिँ 5000 टी सर्ट छपाउनुको लागि सहयोग गर्नुभएको छ।
ओहो, 5050,
5050 र एक डब्बा मास्क, एक डब्बा पन्जा उहाँले सहयोग गर्नुभएको छ।
एक डब्बा मास्क, एक डब्बा पन्जा,
र त्यसरी हाम्रो राजु मास्के सरले पनि 5-6 डब्बा मास्क, 3-4 डब्बा ह्यान्ड ग्लोभ्स र चिसो पनि सहयोग गर्नुभएको छ। र अघि पनि मैले मिडिया मार्फत भनिसकेको छु र भाइको यो युट्युब मार्फत पनि प्रशस्तै मात्रामा बाहिर अरूभन्दा पनि बाहिर जति पनि बस्नुहुने नेपाली दाजुभाइ हाम्रो आफन्तजनहरू छ, उहाँहरू समक्ष चाहिँ मेरो प्रवीण भाइको युट्युबबाट पुगोस् भनेर चाहिँ मैले फेरि पनि यो भन्न चाहन्छु।
ओहो,
हस् त, धन्यवाद।
हस् धन्यवाद। र ल है ल है ल है ल, नमस्कार नमस्कार।
अब सेवाहरू गरौँ भने
अब है
साथी गइहाल्यो, साथी गएपछि एक्लै भए।
ल, ओके ओके, धन्यवाद। आराम हुन्छ, ल ल ल, ठिक छ ठिक छ। ए हो, ए ल, र आफ्नो ख्याल गर्नुहोस् है, ख्याल पनि गर्नुपर्छ है आफ्नो। ल नमस्कार नमस्कार। ल हाम्रो सरसफाइ अभियानलाई, हजुर हजुर, ल हाम्रो आजको सरसफाइ अभियानमा केही सहयोग पनि आएको रहेछ र तपाईँहरूलाई जानकारी भइसक्यो पनि होला होइन। र होइन ठिक छ। र हाम्रो सरसफाइ अभियान एकदमै चालु भइरहेको छ, सम्पूर्ण मित्रहरूलाई जानकारी पनि गराउँदै होइन, सबैलाई शिरमा राख्दै अगाडि बढाउन चाहन्छु है। र हाम्रो एकदमै श्रमदान अभियानको एउटा खम्बा भनेर पनि चिनिनुहुन्छ, उहाँलाई हामीले चिन्न सकिन्छ। र हाम्रो मेयर साहबले पनि उहाँलाई अस्ति चिनाउनु भएको छ, उहाँ दाजु चाहिँ हुनुहुन्छ, यहाँ अगाडि जाँदै हुनुहुन्छ पर। सरसफाइ श्रमदान भइरहेको छ होइन। यो कहिले हाम्रो रोकिनेवाला छैन, यो कहिले हाम्रो रोकिँदैन पनि होइन, हामी अगाडि बढ्नेछौँ। हाम्रो यहाँ दाजु हुनुहुन्छ, दाजुको नाम भनिदिनुहोस् त। हाम्रो बाजे ज्ञानबहादुर घिमिरे।
दानबहादुर घिमिरे, धरान 11।
यो सरसफाइ अभियानमा लाग्नुभएको कति भयो?
म अभियान लागेको 5 वर्ष 2 महिना भयो।
5 वर्ष 2 महिना भयो।
अभियान जुन पहिले चाहिँ अब सामाजिक अभियन्ता भइयो, पहिले चाहिँ अब त्यो सङ्घर्ष गर्दै आइयो, आन्दोलन सामाजिक आन्दोलन गरियो।
आहा आहा आहा
त्यहाँबाट अब जब मेयर तुल्याइसकेपछि अब 79 सालमा मेयर तुल्याइसकेपछि अनि हामी अब एकदम श्रमदान गरेको 3 वर्ष त त्यसै अब 3 वर्ष 3 महिना त भइसकेको हो नि,
आहा।
जेठ असार साउन।
अनि तपाईँलाई यो सरसफाइ अभियानबारे भनिदिनु न एउटा, के छ?
यसको बारेमा त के एकदम हामी किनभने हामीले त सचेत आफू पनि भएका छौँ र अरूलाई पनि सचेत गराएका छौँ। यो सचेतनाको चाहिँ एउटा विकास हो।
आहा,
त्यो भनेको सरसफाइ यहाँ भान्चोक यो सरसफाइ गर्ने त्यो सरसफाइ गरेर के हुन्छ भनेर होला, महत्त्वपूर्ण कुरा छ यसमा।
तपाईँले आफ्नो लागि मात्रै गर्नुहुँदैछ कि एउटा देशको लागि गर्नुहुँदैछ?
होइन, म त यो देशको लागि हो, अब देशले यो खालको प्रावधान जन्माउनुपर्छ। यो सरसफाइ सायलाई सानो झिनो सम्झेर यो सरसफाइ गरेर सुकर सफाइ रहेर यहाँ केही हुँदैन भनेर चाहिँ जो खिल्ली उडाउँछ ऊ मुनिबाट पर्छ।
हजुर। तपाईँ जस्तै मान्छे यति बेला तपाईँ चाहिँ होइन एउटा उमेरले यत्रो पाएको हुनुहुन्छ होइन, र तपाईँ अभियानमा निरन्तर लागिराख्नु भएको छ र यहाँ अब कतिपय निरन्तर कतिपय अभियन्ताज्यूहरू घरमा बसिराख्नु भएको छ होइन, कतिपय अभियान नै नजोडेर घरमा बसिराख्नु भएको छ, उहाँहरू जस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ?
हो हो, उहाँहरूलाई चाहिँ किनभने भर्सक हामी किनभने उहाँहरूले सकेसम्म उहाँहरूले बुझिदिनु होला। अब यो त किनभने सबैले गर्दा हुने कुरा हो, कसैले किनभने यहाँ त एका थुकी सुकी हजार थुकी नदी, एकजना दुईजनाले गरेको र हजारजनाले गरेकोमा अन्तर पर्छ। तपाईँहरू पनि एकदम घर बसेर चाहिँ अब कानमा तेल हालेर रिसिएर नबसिदिनु होला, के हुन्छ र भनेर यहाँ आएर बुझिदिनु होला। आएर बेला मौकामा आएर चाहिँ तपाईँहरू एकदम सतर्क रहेर अब देशलाई गति दिनका लागि, देशलाई निकास दिनका लागि अब तलबाट थाल्नुपर्छ। हामी माथिबाट ओर्लिने होइन। सानो काम कुन हो त सानो कामबाट जाने हो मेलैसँग। हामी के भन्छौँ भने एकैचोटि लाख रुपियाँ टिप्न थाल्छौँ, तर हामी 10 रुपियाँ पनि तिर्नुपर्छ।
ओहो।
त्यो 10 रुपियाँ बिनाको लाख रुपियाँ हुँदैन। र हामी यस्तो खालको कुरा हो। अब हामी सचेतनाको विकास गर्दैछौँ, हामी चेतनशील बनाउँदैछौँ, चेतनशील हुँदैछ। देशले, देश विदेशले सबैले मूल्याङ्कन गरिसकेको छ, सरसहयोग पनि हामीलाई पुगिसकेको छ, गरिराख्नु भएको छ। हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक सङ्गठनमा हामीले अबको परिणाम, अबको नीतिमा अब एक्लै गरेर यो एक्लै हर्क साम्पाङले मात्रै गरेर हुँदैन। उहाँलाई भोट दिएर भोट दिएका भरले उहाँले मात्रै गर्नुहुन्छ भनेर हामीले छोड्नु हुँदैन। हामीले भोट दिएका मान्छेले के गर्दैछ, कसो गर्दैछ भनेर हामीले च्याउनुपर्छ, त्यो चर्चा गर्नुपर्छ। उहाँले के गर्न खोजेको छ त्योतिर हामी मुडिएर हामीले अगाडि बढ्नुपर्छ। अब सबै लाग्नुपर्छ भनेर लागिरहेको छ अहिलेसम्म। अब धेरै मान्छेले किनभने साथ दिएको पनि छ, दिएका कुरालाई दिएको पनि भन्नुपर्छ।
ओहो।
र हरेक क्षेत्रमा, हरेक सङ्गठनमा अब रिसिएर घरमा केही हुँदैन भनेर बस्ने मान्छेहरूलाई किनभने म तपाईँहरूलाई एउटा सुझाव र सल्लाह दिन्छु, रिसिएर नबस्दिनु होला। किनभने यो विकास हुँदैन, यसले विकास हुँदैन भनेर चाहिँ तपाईँले आएर बुझ्नुहोस् ल। अब यो विकास त यहाँ त होइन, यहाँ टुप्पीभन्दा माथि के देश केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन, ब्रिटिसले बुझिसकेको छ यो। किनभने चन्द्रमालेसम्म थाहा पाइसकेको कुरा छ भने अब हामी वरिपरिका अब के बसोबास गरेर चाहिँ यहाँका चाहिँ रखवाला मान्छेले नबुझ्नु भनेको ठुलो अभाव हो।
ओहो।
भोलि तपाईँहरूलाई पछुतो हुन्छ, समयले त हामीलाई पर्खेर बस्दैन, समय त गइरहेको हुन्छ। समयले पर्खेर बस्छ भनेर तपाईँ हामी झोक्राएर, हामी किनभने रिसिएर फुलिएर अब हामीले नाक ठुलो नाक पारेर बस्नुभन्दा अभाव केही पनि होइन। एकदम तपाईँहरू सचेत भएर अगाडि बढेर आउनु। यहाँ सबै यहाँ क्षेत्र, लिङ्ग, वर्ग, यहाँ जात, कुनै जात जातको कुरा छैन, हामी नेपाली हौँ सबै भनेर हर्क साम्पाङले पनि हामी नेपाली हौँ। यहाँ फुटाएर चाहिँ यो देश फुटाएर बिग्रिएको छ, यो देश भनेको फुटाएर शासन गरेर भनेर फुटाएर बिग्रिएको छ। यहाँ जाति पनि छैन, यहाँ क्षेत्र पनि छैन, लिङ्ग पनि छैन, वर्ग पनि छैन, यो समग्र एकटक ढङ्गले अगाडि बढिरहेको छ। अबको परिणाम, अबको नीति भनेको अब यहाँ एक्लै म गर्छु भनेर फुर्ती लडाउनु पर्दैन, सबै लागेर विकास गर्नुपर्छ।
ओहो।
देशलाई निकास दिनुपर्छ, देशलाई गन्तव्यमा पुर्याउनका लागि सबै लाग्नुपर्छ भनेर मैले मेरो जानकारी, मेरो चाहिँ एउटा सुझाव, मेरो चाहिँ एउटा सल्लाह, म किनभने सबैलाई म गर्दै म अगाडि, हामी सबै अगाडि बढ्नुपर्छ, सबै हामी मालिक बन्नुपर्छ। अब यहाँ हामी कोही पनि हरुवा चरुवा कसैको होइन, गोठालो खेतालो होइन, हामी मालिक बन्ने खालको अब चेतना देशले खोजेको छ, देशले पायो।
ओहो।
अब हरेक कुरामा, हरेक क्षेत्रमा अब तपाईँ हामी सचेत बनेर अगाडि बढ्नुपर्छ। चेतनाको होसको दबाई खानुपर्छ। अब बेहोसीले पनि होसको दबाई खायो भने अब देशले निकास र विकासमा देश टुङ्गामा पुगिसकेको छ। अब देशले मान्छे नेपाली पश्चिम महाकाली पूर्व मैतीसम्मका नेपाली जनता किनभने अब धेरैले होसको दबाई खाइसकेको छ जस्तो हामीलाई मूल लागेको छ। र यहाँहरू यस्तो खालको प्रावधान गरेको छ यहाँहरू, किनभने केपी ओलीको पालो तुलमनलाई फालो लगायो सालो बत्ती जान थालो। ल हो कि होइन यो कुरा?
ओहो। ल। ओहो।
बत्ती जान थालेको हो कि होइन? त्योभन्दा अगाडि यस्तो अत्याचार बत्ती गएको थिएन। अब धेरै यहाँ घोटाला पनि भइसकेको छ भन्ने खालको कुरा हामी सुनाइमा आइसकेको छ।
आदरणीय दाजु ज्ञानु चामलिङ राई हुनुहुन्छ यहाँ यति बेला।
एलएमजी भन्छ क्या यसलाई, लङ रेन्ज।
ल, हाम्रो दाजुको आगमन पछाडि अब सरसफाइ अभियानमा उहाँ अब हिँड्नुहुँदैछ, सरसफाइ गर्नको लागि अगाडि बढिसक्नु भएको छ। आधी टोलीहरू माथि गइसक्नु भएको छ।
र सरसफाइ गर्नुपर्छ, सरसफाइ रहनुपर्छ, सफा रहनुपर्छ है त साथीहरू।
कस्तो मजाको चिटिक्क देखिँदैन।
खतरा देखिरहेछ है। ल मित्रहरू, यति बेला भने हाम्रो आजको
तपाईँ भोलि फर्किनुहुन्छ?
सरसफाइ अभियान एकदमै निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ।
हङकङबाट आइसक्नु भइसकेपछि फेरि उहाँले हामीलाई सहयोग गर्नु।
ल मित्रहरू, काम विशेष छ।
हाम्रो बहिनीहरू यसरी झाडु लगाइरहेको छ।
हाम्रो नाना हजुर हुनुहुन्छ, एकदमै मेहनतिलो नाना हजुर हुनुहुन्छ।
सुन्दर लिम्बू, चन्द्र राई ए लिम्बू झाडु लगाइरहेको देख्नुहुन्छ नि, यो मैले देखाइरहेको छु। हाम्रो सर, उहाँ सर भनेको
ल है ल है ल है, सरसफाइ सरसफाइ।
उहाँ चाहिँ अब अर्को हप्ता आउनुहुन्न है, हङकङ जाँदै हुन्छ उहाँ।
ए हो, ए उहाँ हङकङ जाँदै हुनुहुन्छ?
उहाँले नै दिनुभएको ड्रेसको यस्तो ड्रेस सबै।
ओहो,
अब
ए उहाँले दिनुभएको?
उहाँ चाहिँ अब जानुहुन्छ, उहाँ टिसीहरू अब त्यो पन्जा मास्कहरू सबै उहाँले लास्ट चाहिँ उहाँ जाँदै उहाँको छुट्टी
ए ठिक ठिक छ। उहाँ चाहिँ हाम्रो सहयोगी दाता हुनुहुन्छ आजको। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम राजु मास्के हो।
हजुर
मेरो चाहिँ अब सासू बिमारी साह्रै नै भएर हस्पिटलको आइसियुमा हुनुहुन्छ।
हजुर
अनि उहाँ त उता नै भ्याउँदैछु, तर आज श्रमदान भएकोले गर्दाखेरि उहाँलाई अर्को मान्छे राखेर भए पनि एकछिन श्रमदानमा आज आएको।
हजुर हजुर।
आज लास्ट डे हो मेरो, अर्को हप्ता म हुँदिनँ।
ओहो, अर्को हप्ता चाहिँ हुनुहुँदैन भन्नाले?
अर्को हप्तादेखि चाहिँ म सायद अब यो डिसेम्बरसम्म हुँदिनँ, अनि जनवरीमा फेरि आउँछु।
हजुर। ओहो,
आयो भने म हङकङ जाँदैछु, एक महिनाको छुट्टीमा मात्रै आएको।
कहाँ जाँदै हुनुहुन्छ हजुर? ए हङकङ जाँदै हुनुहुन्छ है। आज हजुरले सहयोग पनि गर्नुभएको रहेछ होइन?
हजुर हजुर, मैले मास्क पन्जा सहयोग गरेको छु।
हजुर।
अनि आजको चिसो अब यस्तो गर्मी छ होइन।
मास्क पन्जा
हजुर, मास्क पन्जा अनि आजको चिसो।
आजको चिसो। ओहो, ल हजुरले यति सहयोग गरिदिनु भयो, धन्यवाद हजुरलाई धेरै धेरै है। हस्, ल ल ठिक छ। ल यत्तिको हुनु पऱ्यो है, यत्तिको चाहिँ हुनु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो नि त। ल मित्रहरू, काम विशेष छ, काम विशेष छ। तपाईँहरूले के झोलाहरू राखिराख्नु भएको छ नि होइन? सबैले आफ्नो झोला छ नि है? ल राम्रोसँगले तपाईँहरूले झोला राख्नु यो जुन होस्। अह ल तपाईँहरूलाई ओ ल ओके, ल ल ल तपाईँहरूलाई धन्यवाद।
हामी अहिले भर्खर फालेको।
एकदमै सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ है सबैजना। ल तपाईँ हामी सबैजना मिल्नुपर्छ है। तपाईँ हामी सबैजना मिल्नुपर्छ है, यो सरसफाइलाई ध्यान दिएर अगाडि बढाउनुपर्छ। ल ल ठिक छ ठिक छ ठिक छ। खै ऊ झोलाहरू राख्नुभयो नि तपाईँहरूले है? झोलाहरू सब फोहोरहरू राख्नुको लागि राख्नु भएको छ नि होइन? बाहिर नफालिदिनुहोस् है। ल ल ओके। ल यता तपाईँहरूले झोलाहरू राख्नु भएको छ नि है बाहिर? ए ल ओके। ल बाहिर त्यसरी फोहोरहरू नफाल्नुहोस् ल। तपाईँहरू त अब त्यो उयो खानुहुन्छ होला, गुड्काहरू पनि खानुहुन्छ होला अलिअलि होइन? त्यो बाहिर नफाल्नु अनि धेरै नखानु पनि है, स्वास्थ्य रहनु। ल स्वास्थ्य रहनु है त। ओके ल यता राख्नु भएको छ नि है झोलाहरू? ल ओके ओके। ल सरसफाइमा ध्यान दिनुपर्छ है सबैजनाले है। ल ओके।
हाम्रो युवा सङ्घमा बस्नुभएको छ नि त उहाँ, तपाईँ त होइन?
उहाँ त भर्खरको अनि 16 लागेर 17 लागे जस्तै देखिन्छ त अनि।
है भरे मिठाई खाउला है, मिठाई खाउला साथी हो।
दाजु के पारा हो यो? अनि यसो ज्यान हेर्दाखेरि तपाईँको हेर्नु न अनि भर्खर 16-17 वर्षको जस्तो देखिन्छ।
हाम्रा स्वतन्त्र नागरिक अध्यक्ष पनि हो नि त, युवा युवा
के अरे एकदम सुँड पढाइसकेको के अरे 50को म भर्खरको।
युवा अध्यक्ष
50को भर्खरको? ल यति चाहिँ हुनु पऱ्यो है। अनि भर्खरको जस्तो देखिन्छ त अनि। आम्मामा हैट, हेर्नु त अनि 50 वर्षको भनेर कसरी पत्याउनुहुन्छ त उहाँलाई? ल उहाँ हाम्रो आदरणीय दाजु ज्ञानु चामलिङ राईज्यू हुनुहुन्छ। उहाँ हरेक अभियानमा लागि पर्नुहुन्छ, हरेक अभियानमा लागि पर्नु भएको छ र निरन्तरता दिइराख्नु भएको छ एउटा देशको लागि। र सरसफाइदेखि लिएर फुल रोप्नेदेखि लिएर भिर पाखादेखि लिएर सहरदेखि लिएर हरेक उयसमा होइन उहाँ चाहिँ लागि पर्नुहुन्छ, एकदमै सक्रिय रूपमा लागि पर्नुहुने, एकदम होनहार। अब युवा जस्तो देखिन्छ होइन, तर उमेरले चाहिँ 50 हुनुहुन्छ, तर एकदमै युवा यङ हुनुहुन्छ है, उहाँ एकदमै लागि पर्नु भएको छ। ल सरसफाइ चाहिँ गर्नु पर्यो है।
हामी यहाँ हिँडिरहेको
त्यो उहाँ झरिरहेको छ, उहाँ झरिरहेको छ, त्यहाँ झरेर छ त्यहाँ भुइँमा। त्यो टिपेर राख्नुहोस् ल,
झर्छ, यसो झर्छ, त्यो राखिराखिहाल्नु पर्ने यहाँ।
एउटा झोलाहरू राख्नुहोस्। ओके ओके ल ल हुन्छ, ल ल ठिक छ, ओके ल ल ल ल। यत्तिको हुनु पऱ्यो, यत्तिको सरसफाइ चाहिँ हुनु पऱ्यो नि त होइन। उहाँले आफै गर्छु भन्नुभएको छ। उहाँको जस्तो चाहिँ तपाईँको हरेक व्यक्तिमा हुनु पऱ्यो एउटा सच्चा होइन सरसफाइ अभियान। एउटा यो धरानमा मात्रै सरसफाइ गरेको होइन, यो एउटा देशको लागि अभियान चलाइरहेका छौँ हामी होइन। हरेक ठाउँ हरेक क्षेत्रमा गर्नुपर्छ। यो हाम्रो धरानको लागि, मेरो लागि, यो व्यक्तिको लागि गरेको होइन है। त्यो भएको कारणले बुझ्नुपर्ने हुन्छ। हामी सबै लागि पर्नुपर्छ सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा हामी लागि परेर विकासको लागि चाहिँ लागि पर्नुपर्छ है, विकास गर्नुपर्छ। हामी अब गफ गरेर त देश बन्दैन होइन, गफ गरेर देश बन्थ्यो भने त उहिले बनिहाल्थ्यो नि देश होइन र। हामीले यसरी कुदी हिँड्नु के आपत्ति थियो र होइन र। ल मित्रहरू, काम भने काम भने काम भने काम भने है, काम काम काम, विशेष गरी काम छ मित्रहरू। यहाँ देख्न सकिन्छ हाम्रो यहाँ एकदमै उमेरले एकदमै पाएको हुनुहुन्छ र पनि उहाँ एउटा सक्रिय रूपमा चाहिँ श्रमदान गरिराख्नु भएको छ। हरेक ठाउँमा श्रमदान पनि जानुहुन्छ र यसै गरी सरसफाइ अभियानमा पनि लागिराख्नु भएको छ एकदमै।
दुईजना बाजे छ है, सबभन्दा बुढो उहाँ, सेकेन्ड नम्बरमा।
उहाँसँग त अघि कुरा गरेँ, उहाँको एज चाहिँ कति हो?
उहाँसँग उहाँको 88 होइन बाजे? 88 उहाँको
88 वर्ष, 88 वर्षको।
सक्छ।
अह ल,
70 नै भन्नु,
तपाईँको उहाँ चाहिँ 88 वर्षको
88।
बाजे हुनुहुन्छ र पनि यसरी सक्रिय रूपमा लागिराख्नु भएको छ होइन। तपाईँ हामी सबैजना लाग्नुपर्छ है मित्रहरू, त्यो भन्न चाहन्छु म। बिचरा उहाँलाई कति देशको चिन्ता छ होइन, देशको कति माया छ भन्ने कुरो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। ल है हजुर, सरसफाइ भइरहेको छ नि होइन? ल
एक जमानामा यो भानुचोकमा चेतनाको विकास नहुँदाखेरि म पनि फोहोर गन्दै हिँड्थेँ जस्तो लाग्छ होइन।
आहा
र आज श्रम महागुरु हाम्रो नगर प्रमुख खगराज साम्पाङज्यू आएकोले गर्दाखेरि आज म साफसफाइ गर्नुपर्छ भनेर चाहिँ चेतनाको फेरि अब प्रकाश छर्दै हिँड्दैछु भनेपछि तपाईँ चाहिँ कहाँदेखि कहाँसम्म टेक्नोलोजीले र तपाईँ चाहिँ समयले प्वाख लाएर कहाँ पुगिसके। अझै पनि गुट्का खाएर फाल्दै गर्नु साथीहरू चाहिँ है।
अह है
हामी चाहिँ के अरे सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो जहिले बिहारमा के अरे अटल बिहारी वाजपेयीसँग तपाईँहरू चाहिँ भैँसी नै हेरिराख्नु, हामी चाहिँ हवाईजहाजमाथि पुगिसक्यौँ भन्नु पनि अब कसरी नमिल्ने।
ओहो भन्नु पनि नमिलेको होइन। ल एकदमै उहाँले एउटा सचेतनामूलक भनाइ राखेर गइसक्नु भएको छ होइन, एउटा सन्देशमूलक, यसरी फोहोर नगरौँ, यसरी गुट्का खाएर जताभावी नफालौँ भन्ने उहाँको भनाइ हो। आदरणीय दाजै ज्ञान चामलिङ राईज्यू हुनुहुन्छ र उहाँ सक्रिय रूपमा एकदमै श्रमदान अभियानमा खटिराख्नु हुने होइन, कुनै पनि ठाउँमा अगुवाई पनि गरेर उहाँ एउटा भूमिका पनि निभाइराख्नु भएको छ। स्वतन्त्र नागरिक समाजका नगर सदस्य हुनुहुन्छ उहाँ, एकदमै सक्रिय रूपमा खट्नुहुन्छ। र उहाँको चाहिँ तपाईँको हाम्रो एउटा क्युआरटी टिम छ, क्युआरटी टिम अर्को साम्पाङ रेभोल्युसन क्युआरटी टिमको पनि अध्यक्ष हुनुहुन्छ उहाँ, एकदमै सक्रिय रूपमा काम गरिराख्नु भएको छ। ल है हजुर, सरसफाइ भइरहेको छ नि होइन? ल
एक जमानामा यो भानुचोकमा चेतनाको विकास नहुँदाखेरि म पनि फोहोर गन्दै हिँड्थेँ जस्तो लाग्छ होइन।
आहा
र आज श्रममा आएको र हाम्रो नगर प्रमुख खगराज साम्पाङज्यू आएकोले गर्दाखेरि आज म साफसफाइ गर्नुपर्छ भनेको चाहिँ चेतनाको फेरि अब प्रकाश सर्दै हिँड्दैछु भनेपछि तपाईँ चाहिँ कहाँदेखि कहाँसम्म टेक्नोलोजीले र तपाईँ चाहिँ समयले प्वाख लाएर कहाँ पुगिसके। अझै पनि गुट्का खाएर फाल्दै गर्नु साथीहरू चाहिँ है।
अह है
हामी चाहिँ के अरे सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो जहिले बिहारमा के अरे अटल बिहारी वाजपेयीसँग तपाईँहरू चाहिँ भैँसी नै हेरिराख्नु, हामी चाहिँ हवाईजहाजमाथि पुगिसक्यौँ भन्नु पनि अब कसरी है नमिल्ने।
ओहो भन्नु पनि नमिलेको होइन? ल एकदमै उहाँले एउटा सचेतनामूलक भनाइ राखेर गइसक्नु भएको छ होइन, एउटा सन्देशमूलक, यसरी फोहोर नगरौँ, यसरी गुट्का खाएर जताभावी नफालौँ भन्ने उहाँको भनाइ हो। आदरणीय दाजै ज्ञानो चामलिङ राईज्यू हुनुहुन्छ र उहाँ सक्रिय रूपमा एकदमै श्रमदान अभियानमा खटिराख्नु हुने होइन, कुनै पनि ठाउँमा अगुवाई पनि गरेर उहाँ एउटा भूमिका पनि निभाइराख्नु भएको छ। स्वतन्त्र नागरिक समाजका नगर सदस्य हुनुहुन्छ उहाँ, एकदमै सक्रिय रूपमा खट्नुहुन्छ। र उहाँको चाहिँ तपाईँको हाम्रो एउटा क्युआरडी टिम छ, क्युआरडी टिम अर्को साम्पाङ रेभोल्युसन क्युआरडी टिमको पनि अध्यक्ष हुनुहुन्छ उहाँ, एकदमै सक्रिय रूपमा काम गरिराख्नु भएको छ। फेरि पनि सहयोग पो आउँदैछ कि क्या हो? फेरि पनि सहयोग आउँदैछ। अहा लो यसरी सहयोग त आएकै छ है। ल है ल है, प्राइभेट चाहिँ प्राइभेट आयो क्या, प्राइभेट सहयोग पनि आयो क्या, खै देखाउनु त, प्राइभेट सहयोग पनि आएछ, प्राइभेट सहयोग पनि आए जस्तो छ दाजैलाई त।
ल पहिला दुई तिनवटा फोटो खिचिदिनु त मजाले।
ल यति बेला हामी फोटो खिच्ने।
ल एकैछिन सबैले हाम्रो किराँती प्रवीण भाइलाई चाहिँ सबैको आँखा त्यतापट्टि जाउँ त।
ल यतापट्टि हेर्नुहोस्, तपाईँहरूको म फोटो खिच्ने छु। फोटो खिच्ने समय रहेको छ। अन्तिममा आजको हाम्रो सरसफाइ अभियानको लास्टै समयमा छौँ, अन्तिम समयमा छौँ। ओके
अब म
ओके, कन्टिन्यू कन्टिन्यू
र आजको
होइन होला।
136औ हप्ताको हाम्रो सरसफाइ अभियान बृहत रूपमा हाम्रो अहिले सुरुवात भएर पनि अब हाम्रो समापन हुने बेला भएको छ। र हामीलाई शान्ति राई ताप्लेजुङको होटलबाट पानी र चिसो उहाँले ल्याइदिनु भएको छ भने यहाँ यो पनि आएको छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण सरसफाइ अभियानको तर्फबाट जोरदारले ताली दिएर चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिउँ। र यसरी नै हामीलाई राजु मास्के सर धरान 8 निवासी हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु, उहाँको कर्मथलो भनेको हङकङ हो। उहाँ नेपाल छुट्टी आउँदाखेरि उहाँले हामीलाई यसरी यो आज फेरि उहाँले यहाँ यो अहिले चिसो उहाँले पनि सहयोग ल्याइदिनु भएको छ। उहाँलाई धेरै एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सबैले ताली ताली दिएर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र उहाँले मास्क र पन्जा पनि 8-9 डब्बा अहिले भर्खरै अघि सहयोग गर्नुभएको छ। मैले अघि वाचन पनि गरिसकेको छु भनेदेखि उहाँले धेरै एकदमै उहाँको एकदमै यो सरसफाइ अभियान र श्रम अभियान र सुम्निमा पारुहाङलाई उहाँले धेरै धेरै सहयोग गरिरहनु भएको छ। उहाँलाई अब एकपल्ट मेरो हर्क साम्पाङको तर्फबाट र जति आउनुहुने अभियन्ताहरू छ हाम्रो सम्पूर्णको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको 136औ हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय स्वतन्त्र नागरिक समाज, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। र आज समापन भएको घोषणा गर्दछ।
ल धन्यवाद, धन्यवाद। यति बेला भने सम्पूर्ण श्रमदाताज्यूहरू हुनुहुन्छ है, सबैजना हरेक अभियानमा लागि पर्नुहुने श्रमदाताज्यूहरू हुनुहुन्छ। र यति बेला भने आजको हाम्रो सरसफाइ अभियान, यो श्रमदान अभियान समापन भएको उहाँले आदरणीय दाजु बाङदेल एमके दाजुले समापन घोषणा गरिसक्नु भएको छ र सहयोग पनि धेरै आएको छ। र उहाँ दाजु हुनुहुँदो रहेछ। उहाँ चाहिँ हङकङमा भनौँ न अब कर्मथलो होइन, हङकङमा काम गरिराख्नु भएको, कार्यरत उता, र नेपालमा छुट्टीमा आउँदाखेरि यसरी अभियानमा लागि पर्नु भएर र यसरी सहयोग गरिराख्नु भएको छ होइन। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू, सम्पूर्ण हामी नेपाली नागरिकहरूमा के भन्न चाहन्छु भने सबैजना हरेक अभियानमा लागि पर्नुहोला, हरेक अभियानमा तपाईँहरूले जुटेर एउटा साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु होइन। यो एउटा राम्रो कामको विकासको लागि अभियान चलाइराख्दाखेरि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामी एउटा नेपाली, सच्चा नेपाली होइन, सच्चा नेपाली एउटा भएको कारणले हाम्रो नेपाल, हाम्रो देश एउटा बचाउनको निमित्त, यो हाम्रो विकासको लागि, देशको विकासको लागि हामी जुट्नुपर्छ, एकजुट हुनुपर्छ। तपाईँ हाम्रो एकजुट हुन अति आवश्यक छ होइन। हामी झै झगडा गरेर बाजेर जुझेर केही हुँदैन, सबैजना मिलेर हातैमालो गरेर अगाडि बढाउँदै हाम्रो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने भनाइ राख्दै म यति बेला हजुरहरूमाझ बिदा हुन चाहन्छु। र आजको १३६औ हप्ताको सरसफाइ अभियान पनि समापन भइसकेको छ र यही जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय देश, जय विकास, जय हर्क साम्पाङ, जय हर्कपात, जय स्वतन्त्र, जय सचेतना, जय श्रमदान, जय सरसफाइ अभियान, जय देश।